स्वागत छ हाम्रा पाहुनालाई, स्वीकार्नुहोस् हाम्रो स्वागतम। स्वागत छ हाम्रा पाहुनालाई, स्वीकार्नुहोस् हाम्रो स्वागतम। स्वागतम, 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 स्वागतम।
हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला। कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास।
जलथल गाविसको पछाडिपट्टि छ उनको घर। 4 वर्षको उमेरमा दुर्गामावि गरामनीमा आएकी मेनुका उनीभन्दा सिनियर दिदी बहिनीहरूले दाजुहरूले गीत गाइरहँदा भीष्म नेउपाने दाई यहाँ हुनुहुन्छ हुनुहुन्न, म उठिदिन अनुरोध गर्दछु। हुनुहुन्न, बोलाएको थिएँ 4 पटक उहाँलाई मैले। उहाँको काखमा कहिले मेरो काखमा बसेर मेनुका लुटपुट गर्दै म पनि गाउँछु नि सर। भीष्म दाईलाई म अग्रभागमा आमन्त्रण गर्दछु। तपाईँ नआए म बोल्दै बोल्दिनँ। सुरुमा यीभन्दा पनि अघिल्ला ब्याचका नानीहरूलाई समय समय बिहान 4 बजेदेखि सङ्गीत सिकाउने, सङ्गीतमा वाद्यवादनमा सहयोग गर्ने भीष्म दाई र आफ्नो कार्यकालमा वीरता लेडिज जेसिसमा रहेर यी बच्चाहरूलाई आफ्नो निजी उसबाट सम्पूर्ण वाद्यवादन खरिद गरेर दिने मन्जु पोखरेलजी कहाँ हुनुहुन्छ? विनय पोखरेलजी यथास्थानमा मन्जुजी आउनुभएको छैन। विनयजी धेरै पहिले उहाँले वाद्यवादनबाट उठाउनुभएका कलाकारहरू। मेनुकाका कुरा भन्नुपर्दा यहाँहरूको छातीको सर्टको बटम अलिकति तन्किन्छ होला, म कुरा राख्छु है त, अनुमति पाऊँ। मेनुका 72 सालमा रेडियो नेपालको कम्पिटिसनमा नेपाल फर्स्ट गरेकी हुन्। त्यसै गरी 73 सालमा नेपाल आइडल कम्पिटिसनमा 11औं स्थान त भइन्, भोटिङमा पुगेकी थिएनन्, 11औं स्थानमा बाहिरिन्। सारेगामा लिटल च्याम्प्समा 11औं स्थानमा भइन्। हामी भन्छौँ 5औं स्थानकी थिइन् मेनुका। उनी 11औं स्थानबाट माथि किन गइनन्? दुःखको कुरा छ। मैले आज भन्नै पर्छ कि हामी मिडियाका प्याराहरू, फेसबुकेहरू, लाइक र कमेन्टमा रमाउनेहरू, भ्युवर हालेर स्ट्याटस हालेर भिडियो पठाएर भ्युवर कमाउनेहरू हामीले बदनाम गऱ्यौँ। उनी त्यो कम्पिटिसनमा बसेको बेला उनको मोबाइल, उनको फेसबुक आइडी सबै दिनु पर्थ्यो त्यहाँ। हामीले कमेन्टमा के लेख्यौँ थाहा छ? अब मेनुकाले मोदीसँग बदला लिने भई, नुन मटितेल नाकाबन्दीको बदला लिने भई, यस्ता कुराहरू, फेक कुराहरू लेखेको कारणले मेनुका उनको गुरुबाट प्राप्त जानकारी अनुसार 11बाट बाहिरिएकी हुन्। ध्रुव सत्य हो। तर उनी त्यहाँको सुरेश वाडकर, पद्मा वाडकर, महान महान हस्तीहरूले मेनुकालाई साथ छोडेनन्। अहिले उनी दिल्लीमा पढ्छौ कि बम्बईमा पढ्छौ, जहाँ पढ्छौ, सरकारी सङ्गीत स्कुलमा मास्टरसम्म पढ्नको लागि सुरेश वाडकर र पद्मा वाडकरले लाँदैछन् यो फुललाई। हामीले यो फुललाई चिन्यौँ, माया गर्न जानेनौँ कि विगतका आइडलहरूमा हामीले पछार्यौँ। अब रमेश पनि प्रस्तुतिमा आइरहँदा कृपया भ्युवर बढाउने किसिमले यहाँहरूले रमेशले प्रस्तुत गरेका कविताहरू रमेशले के भन्छन् पछि नै सुन्नुहोला।
म अहिले व्याख्या गर्न चाहन्न। अनि उनी अब अन्तिममा बहिनी मेनुका अब यो 2 तारिकदेखि ऋषिकेशमा विशाल धार्मिक कार्यक्रम जहाँ पचासौँ हजार श्रोताहरूको बीचमा सुरेश वाडकर एन्ड पद्मा वाडकरसँग डुएट भजन गाउन जाँदैछिन्। स्वागत छ मेनुका तिमीलाई।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।